हामी जीवनमा धेरै मान्छेहरूबाट आशा गर्छौँ, त्यो साथीको रूपमा होस्, जीवनसाथी होस्, नातागोता होस्, इष्टमित्र कोही पनि हुनसक्छ है। तर मलाई चाहिँ कस्तो लाग्छ भने हामी अरूलाई बुझेन, यसले मलाई किन बुझेन अथवा बुझ्ने खोजेन भन्ने पनि गुनासो गर्छौँ नि, तर त्यो व्यर्थ हो जस्तो लाग्छ क्या मलाई। मलाई चाहिँ कस्तो लाग्छ भने हरेक व्यक्तिले जुन महसुस गर्छ, चाहे त्यो खुसी होस्, चाहे त्यो पीडा होस्, दुःख होस्, जेसुकै होस् होइन, जुन महसुस तपाईँले गर्नुहुन्छ नि भित्र मनदेखि, त्यो कसैले पनि गर्दैन क्या, बुझ्नुभयो नि। त्यो कसैले बुझ्न पनि सक्दैन र तपाईँले बुझाउन पनि सक्नुहुन्न के, होइन। अनि के हुन्छ त भन्दाखेरि मान्छेले तपाईँको एक्सप्रेसन देखेर, तपाईँले केही कुराहरू भनेका शब्दहरू, तपाईँले जुन महसुस गरेका कुराहरू भन्नुहुन्छ, ती शब्दहरूलाई आकलन गरेर तपाईँको ए यस्तो भयो होला भन्यो। तर जुन फेजबाट तपाईँ आउनु भएको हुन्छ, जुन तपाईँले महसुस गर्नुभएको हुन्छ नि, त्यो कसैले बुझेको पनि हुँदैन, बुझ्दा पनि बुझ्दैन, बुझ्न पनि खोज्दैन। त्यही कारणले गर्दा कोहीसँग एक्सपेक्टेसन पनि गर्ने होइन। म चाहिँ के गर्छु भने, म चाहिँ के भन्छु भने, मैले गरेको दुःख छ, मैले गरेको सङ्घर्ष र मैले दुःख गरेर पाएको एचिभमेन्ट छ भने म खुसी हुन्छु। त्यसलाई अरूले सेलिब्रेट गर्छ अथवा मेरो पीडा अरूले बुझ्छ भने ठिक छ, नत्र हो भने म आफै खुसी हुन्छु, म आफै दुःखी हुन्छु र यो मेरो सङ्घर्ष हो भनेर म सोध्छु क्या, होइन। म चाहिँ सबैलाई भन्छु, अरूसँग आशा नगर्नुहोस्, तपाईँ आफैसँग आशा गर्नुहोस्, आफै खुसी हुनुहोस्, आफ्नो दुःखलाई आफैले भोग्नुहोस् के।